The first online media of Dhankuta. www.dhankutakhabar.com।
नमस्ते, म अनिता खतिवडा।
नमस्ते, म क्रिस लामिछाने।
तपाईहरुलाई थाहा नै छ, हिजो सिमा सुबेदी जो एक भारतीय नागरिक जसको भिडियो एकदमै भाइरल भइरहेको छ फेसबुकतिर, युट्युबतिर, र त्यो भिडियो हेर्दा थोरै मन दुख्यो। हामी उहाँलाई जवाफ स्वरूप चाहिँ यो भिडियो बनाउँदैछौँ। खासमा पर्सनल भिडियोजहरू त्यति बनाउन त बनाउँदैनौँ, तर राष्ट्र राष्ट्रियताको कुरालाई लिएर जब यी कुराहरू उठ्छन् तब त्यहाँनिर सम्झौता गर्न नसकिने रहेछ। त्यसैले क्रिसले थोरै पार्ट र मैले थोरै पार्ट चाहिँ एन्सर स्वरूप हामी दिँदैछौँ। कृपया हेर्नुहोला। लिपस्टिक राम्रो देखाएको छ, मिलाउनु पर्छ।
This late night, what exactly Seema Subedi is doing live?
रातमा? थाहा छ, थाहा छ।
Indians are from Nepal. You people are saying that? Excuse me.
ओ Hello, excuse me, हामीले कहिले भनेको छौँ इन्डियन्स नेपालबाट भनेर? यदि तिम्रो देशमा हिस्ट्रीको किताब पाइन्छ भने गएर पल्टाएर हेर्दा हुन्छ। सुगौली सन्धि गर्नु अगाडि इन्डियाको कुनै पार्ट नेपालको थियो र त्यो आधारमा हामीले तिम्रो पुस्ताहरू चाहिँ नेपालबाट थिए भनेका हौँ। इतिहास इतिहास हो, मेटाएर मेटिँदैन र त्योलाई तिमी आफू भ्रम पालेर आफ्नो तरिकाले भन्न चाहन्छौ भने we are very sorry for you. त्यो बाहेक हामी के पनि भन्न सक्दैनौँ।
मेरे जो पापा है ना, वो हमेशा से चाहते थे कि मैं एक इंडियन आर्मी में जाऊं या मैं एक आईपीएस ऑफिसर बनूं। पर जब बाद में उनको पता चला कि मेरा इंटरेस्ट उसमें डिफेंस में नहीं था, फिर डैड ने बोला कि तुम्हें जो भी करना है करो, और हमें गर्व है भारतीय होने पर।
अरे यार, यसमा कनेक्सन चाहिँ के छ? तिमी एउटा चिज बन्न चाहन्थ्यौ, तिम्रो ड्याडीले अर्को चिज बन्दैछ भन्ने चाहन्थ्यौ, फाइनली तिम्रो ड्याडीले तिमीलाई सपोर्ट गर्नुभयो and you feel proud to be Indian भन्नु, यसमा कनेक्सन चाहिँ के छ? मैले त बुझिनँ। नेक्स्ट भिडियो बुझाऊ है मलाई।
हम गोरखाली हैं और हम लोग भारतीय हैं।
वाट? भारतको कुन ठाउँमा छ र गोर्खा? तिमी भारतीय गोर्खाली भन्दैछौ?
होगा नेपाल में गोरखा डिस्ट्रिक्ट, पर मेरे पुरखों ने तो आज तक नेपाल नहीं देखा। हम गोर्खाली हैं और हम लोग भारतीय हैं। मेरे साथ ही हजार करोड़ जितने भी गोरखा हैं, सबको अपने भारतीय होने पर गर्व है।
अस्पष्ट कुरा नगर न तिमी, कस्तो कुरा गर्छौ? तिमी आफै भन्छौ कि मेरो पुस्ताले गोर्खा देखेकै छैन, त्यो नेपालको कुनै जिल्ला होला रे, अनि हामी गोर्खाली हौँ भन्छौ। अलिक ठिक छैन कि? तिम्रो देशमा गोर्खा भन्ने ठाउँ छ?
100 बार सोचिएगा नहीं।
हजार बार सोचिएको, गोर्खा चाहिँ नेपालमा पर्छ, भारतमा होइन। अनि गोर्खाली हामी हौ, तिमीहरू होइन।
हम हर एक इंसान की इज्जत करना जानते हैं।
राम्रो कुरा, जस्तै सुनाउ त।
इंडिया के काम क्यों करते हो फिर? दुनिया भर के बर्तन मांजने वाले तो तुम्हारे नेपाल से ही आते हैं। तुम्हारे लिए हम बदनाम है यहाँ पे। अपना मुंह संभाल के बात करना, समझ गए होंगे ना मैं किसको बोल रही हूँ।
तिमी पनि मुख मात्र होइन, माइन्ड पनि सम्हालेर बोल्ने गर। थाहा छ नि म के को बारेमा कुरा गर्दैछु? मेरो देशमा जति जनसङ्ख्या छ त्यति जनसङ्ख्या त तिम्रो देशमा भिखारी छ र त्यसका कैयौँ प्रतिशत हाम्रो देशमा आएर मन्दिर पार्टी पौवामा सुतेर बसेर भिख मागिरहेको छ। हामीले तिम्रा देशका एउटा पनि भिखारी मर्न दिएका छैनौँ, पालेका छौँ।
मैं भी कोई पागल नहीं हूँ जो एशिया इंटरनेशनल देख के बैठी।
हामीले देखिसक्यौँ, त्यो भन्न पर्दैन। Get lost.
जब तुम्हारी यहाँ अर्थक्वेक आई थी ना,
अर्थक्वेक? ओके, भूकम्प भने भए हुन्थ्यो, ठिकै छ। आथ्यो आथ्यो, अनि
ऐसा कोई इंडियन नहीं होगा जिसने तुम लोगों के लिए डोनेशन बॉक्स रोड रोड में रखा।
सो what? हामीलाई सबै देशले सपोर्ट गरेको थियो, इन्डियाले मात्रै होइन। अझ इन्डियाले त अलि त्यो एक्सपायर भएको सामानहरू पठायो भने अलिअलि हल्ला पनि चलाएको थियो। जे भए पनि त्यसको लागि धन्यवाद। तर त्यो सपोर्ट गरेको थियो हामीले यस्तो उस्तो भनेर तिमीहरूको सपोर्टले गर्दा बाँचेको चाहिँ होइन, होइन? यसरी फेसबुकमा लाइभ नदिकन मैले त्यो अर्थक्वेक आएको बेलामा तिमीलाई सपोर्ट गरेको थिएँ भनेर खोक्नुपर्ने चाहिँ म के पनि देख्दिनँ।
तुम्हारे लिए हम बदनाम है यहाँ पे, बेकार में इंडियन गोरखा बदनाम है, क्योंकि लोग कंफ्यूज हो जाते हैं कि नेपाली है या इंडियन है।
कन्फ्युज भइहाल्छ नि, इन्डियामा बस्ने म गोर्खाली भन्ने, अनि नेपाली र इन्डियन चिनेन हामीलाई चाहिँ यहाँ दुविधा भयो भन्ने, जबकि तिमीलाई तिम्रै देशले फुल्ली इन्डियन हो भनेर सपोर्ट गर्दैन, तिमीहरू आफ्नो पहिचानको लागि त्यही भारतसित लड्दैछौ भने हामीलाई अनेक थरी भन्नुको अर्थ के? र हाम्रै देशको नाम चोरेर जो तिम्रो बकबक सुनेर बस्छौँ। हामी पनि उनमै से हो जो हाम्रो पहिचान खोसिन लाग्दा आवाज उठाउँछ। र अन्त्यमा तिम्रो देशको आन्तरिक कुराबारे हामीलाई मतलब छैन। बस मेरो देशको बारेमा, हाम्रो देशको बारेमा नराम्रो नबोल्नु। तिमीलाई कुन राज्य चाहिन्छ, कुन जिल्ला चाहिन्छ, आफ्नो सरकारसित त्यही अनुरूप माग, बनाऊ, राज गर, बस। तर हामी नेपाली र नेपालको पहिचान र पहिचानसँग सम्बन्धित शब्दहरू खोसेर, चोरेर आफ्नो राज्यमा लगेर त्यसको नामाङ्करण नगर।
गोर्खा हाम्रो पहिचान हो, हाम्रो इतिहास हो, हाम्रो पुर्खाको नाम हो। चियाको पात बेचेर कमाएको नाम होइन गोर्खाली, ब्रिटिशहरूसँग युद्ध गरेर कमाएको।